त्यहाँ हाम्रो श्रमदाज्यूहरूले चाहिँ होइन आज ढलान पनि हुँदैछ, बरु हामी लेट पर्खिन्छौँ होइन, 2-3 बजीसम्म पर्खिन्छौँ, च्याङ्रै खाऊँ न भन्ने कुरो भएछ। अनि कहिले चाहिँ लोकल कुखुरा त्यही पैसाले होइन, जस्तै च्याङ्राको पैसा चाहिँ उता लोकल कुखुरातिर चाहिँ कन्भर्ट गरेर डाइभर्ट गरेर लोकल कुखुरा, कहिले चाहिँ तपाईँको अब जस्तै सुँगुर भयो, कहिले चाहिँ अब त्यस्तै अब माछा भयो, अस्ति माछा पनि खाएको थियौँ हामीले।
ढलाई कति उठिसक्यो त हेरौँ है त। ए टेरिको ल आमामा आधीभन्दा बढी भइसकेछ त। हजुर।
ढलान नसकी भात नखाने भनेको छ कि एकदमै जोस जागर आज देखाउनु भएको छ हाम्रो साथीहरूले, किनकि अब फेरि फेरि यस्तो मौका आउँदैन भने।
यो श्रमदाताहरूलाई अहिले अब थकाइ मार्दाखेरि अब यसरी बदाम जुसहरूले अलिकति ऊर्जा मिल्छ भनेर होला नि हैन।
म अहिले चौरा क्याम्पमा आइपुगिसकेको छु। यो हाम्रो श्रमदान क्याम्प हो र यहाँ चाहिँ अहिले खानाको लागि जुन तरकारीको तयारी भइरहेको छ र माथि आज ढलान धमाधम भइरहेको छ डेडमेनको उत्तरतर्फको भनौँ अथवा चाहिँ खोलाको दायाँतर्फको, र खाना माथि नै बनिरहेको छ श्रमदान स्थल क्षेत्रमा जहाँ विगतमा खाना बन्ने गरेको थियो। र म यहाँ चाहिँ अहिले किन आइरहेको छु भने यहाँको तपाईँलाई दृश्य देखाउनको लागि। यहाँ आज श्रमदाताहरूलाई विशेष गरी ढलानमा खटिनुहुने एकदमै कठिन श्रम हो त्यो, त्यसको लागि चाहिँ भेज खानाको तयारी माथि भेजहरूलाई पनि भइरहेको छ र अहिले चाहिँ यहाँनिर च्याङ्ग्राको तयारी भइरहेको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु यो दृश्य। यहाँ च्याङ्ग्राको टाउको यहाँ यसरी पोलिरहेको अवस्था छ। च्याङ्ग्रा ल्याउँदै गरेको चाहिँ मैले दृश्य तपाईँहरूलाई देखाउन सकिनँ किनभने म 4G धारतर्फ गएको थिएँ 4G चलाउनको लागि भिडियो अपडेट गर्नको लागि। यता हाम्रो व्यवस्थापन टिम अथवा भनौँ एडमिन प्रमुख हुनुहुन्छ, त्यसै गरी अहिले आर्थिक विभाग प्रमुख पनि हुनुहुन्छ हाम्रो नवीन राई सर, उहाँ पनि हुनुहुन्छ। म उहाँसँग जानकारी लिनेछु। सर, आज के छ, च्याङ्ग्राको व्यवस्था गरिएछ होइन त?
हजुर, यो आज अचानक फेरि च्याङ्रा खाने कुरो आयो कि अहिले बिहानको लन्चलाई चाहिँ हामीले विशेष गरेर भेजै खाउँ भन्ने हाम्रो हुन्थ्यो, त्यही अनुसारले चाहिँ भेज आइटम र अन्डा तयारी गरेका थियौँ।
हजुर हजुर हजुर
फेरि माथि आज चाहिँ हाम्रो पारिपट्टिको ढलान चाहिँ बेसमा चाहिँ ढलान आज ठुलो ढलान हुने भएकोले गर्दाखेरि त्यहाँ हाम्रो श्रमदाज्यूहरूले चाहिँ होइन आज ढलान पनि हुँदैछ, बरु हामी लेट पर्खिन्छौँ होइन, 2-3 बजीसम्म पर्खिन्छौँ, च्याङ्रै खाऊँ न भन्ने कुरो भएछ।
डेडम्यान, हजुर हजुर
त्यो भइसकेपछि हामीलाई चाहिँ मलाई चाहिँ हाम्रो धनदाई प्रसाद सरहरूले चाहिँ मलाई खबर गर्नुभयो।
हजुर
त्यो खबर गरिसकेपछि फेरि म चाहिँ गाउँमा गएर यहाँ च्याङ्रा खोजेर ल्याएर तयारी गर्दैछौँ।
ए हजुर
अहिले चाहिँ हाम्रो लगभग लगभग अब चाहिँ यसलाई सफा गर्ने काम भइरहेछ होइन।
सफा गर्ने काम,
अब काटकुट बाँकी छ, त्यसपछि हामी माथि नै लगेर फिल्डमै लगेर हामी पकाउँछौँ।
हजुर पकाउने,
हाम्रो खाना पनि उही छ होइन, तयारी भइरहेछ।
हजुर
कतिजना चाहिँ हाम्रो श्रमदाताहरूले जस्तै जसलाई भोक लागेको छ अथवा भेज हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो हाम्रो खाना रेडी भइसकेको छ र बाँकीहरू चाहिँ जति हुनुहुन्छ काम धमाधम ढलानमै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अब हामी यो मासु माथि टुक्रा गरेर लगेर पकाएर कतिखेर हुन्छ होइन, 3-4 कति बज्छ उहाँहरूले पर्खिन्छौँ नि हामी, यहीँ खाने, काम पनि गर्ने रमाइलो पनि गर्ने भनेर उहाँहरूले भन्नुभएछ। त्यो अनुसारले मैले तयारी गरिरहेको छु। अब केही क्षणमा हामी माथि जान्छौँ सर।
यो जस्तो कतिपयहरू चाहिँ च्याङ्ग्रा पनि खानुहुन्न, उहाँहरूलाई चाहिँ के छ विकल्पमा?
उहाँहरूलाई जस्तो जतिले च्याङ्रा खानुहुन्छ च्याङ्रा खानेहरूलाई च्याङ्राको व्यवस्था भइहाल्छ, नखानेहरूको लागि लोकल कुखुरा छ फेरि व्यवस्था, यहाँ छोपेर राखेको छ, लोकल कुखुराको व्यवस्था भइरहेछ, त्यो पनि छ।
ए यो ए छोपेर राख्नु, हजुर
दुई थरीको छ, लोकल कुखुरा र च्याङ्रा। र त्यो पनि नखानेहरूलाई चाहिँ हामीले होइन भेज एक दुईजना हुनुहुन्छ, भेज पनि केही हुनुहुन्छ, भेजहरूलाई त भेज तयारी भइरहेछ, अन्डा खानेलाई अन्डा पनि छ, सबै व्यवस्था छ सर।
ओके।
हजुर
जस्तो यो दाताहरू थुप्रैजनाले चाहिँ स्पोन्सर गरिराख्नु भएको छ, दिइराख्नु भएको छ, कसैको नामको हो यो अथवा कसले पठाएको पैसाको भनेर त्यो भन्न मिल्छ तपाईँले?
हजुर हजुर। यो आज चाहिँ अस्ति हामीले तपाईँकै मार्फत हो क्या है, शिव नाना कसको भनेर चाहिँ अस्तिको खुवाइयो। त्यतिखेर चाहिँ डबल परेको थियो नि, चन्द्रकला कोइराईलाई पनि हाम्रो के अरे हाम्रो चाहिँ कुलदीप दाईले पेस गरिसक्नु के अरे भिडियो बनाएर पठाइसक्नु भएको थियो तपाईँ भनेर।
हजुर
तर त्यो चाहिँ उहाँले आफ्नो तरिकाले बनाउनु भएछ, मलाई थाहा भएन होइन।
पछि फेरि
पछि तपाईँले चाहिँ होइन बनाउनु भयो नि त यो शिव नानाको भनेर बनाउनु भयो र त्यो शिव नानाको थियो, यो चाहिँ चन्द्रकला कोही नानाको चाहिँ हाम्रो कुलदीप दाई मार्फत आएको सहयोग थियो, इजरायलमा हुनुहुन्छ उहाँको चाहिँ आज यो उहाँको एउटा चाहिँ आज यो भइहाल्यो होइन, दुईवटाको लागि आएको छ।
शिवनानाको जो इजरायलमा हुनुहुन्छ, हजुर
र एउटा चाहिँ हामीले च्याङ्रा नभएर अस्तिको दिन हामीले जुन चाहिँ होइन सुँगुर सुँगुर खुवाएको थियौँ। एउटा चाहिँ त्योमा भयो, एउटा चाहिँ यो खसी हामीले गरेका छौँ सर। हजुर
यो चाहिँ फेरि दाताहरूलाई यो पनि जानकारी हामीले गराउनुपर्छ होइन, किनभने च्याङ्ग्रै भनेर जो भनिराख्नु भएको छ, यहाँ च्याङ्ग्रा त हामीले धेरै खाइसक्यौँ।
पक्कै पनि हो। हजुर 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 खाइसक्यो।
अब हामी पूर्वेलीहरू चाहिँ विशेष गरी होइन अलिकति भनौँ न पर्कलाई पनि मिस गरिरहेको थियौँ नि त, अनि पर्कको व्यवस्था पनि गरियो।
हजुर हो त, हो त, पक्कै पनि। हजुर एकचोटि हामीले योसँग दुईचोटि भयो पोर्क खाएको होइन। हामीलाई एउटा चाहिँ कस्तो भने पोर्क खानको लागि हामी पूर्वेली भएको हिसाबले पनि पोर्कलाई एकदमै मिस गर्छौँ नि। धरानी कालो बङ्गुर भनेर चाहिँ यसै पनि होइन चिनिरहेको छ नेपालभरि। त्यो त भइ नै हाल्यो। तर यहाँनिर कस्तो भने अलिकति पोर्क चाहिँ होइन अलिकति सर्टेज नै हुँदो रहेछ क्या यहाँ चाहिँ। भनौँ न उहाँ यहाँको स्थानीयहरूले नपाल्ने पनि नखाने पनि हुँदो रहेछ उहाँहरूले होइन। खानु त खानुहुन्छ तर त्यो अब भित्र नचलाउने जस्तो चाहिँ हुँदो रहेछ, नपाल्ने चाहिँ हुँदो रहेछ।
नपाल्ने।
र हामीले चाहिँ अब खानु चाहिराख्दा पनि यसलाई चाहिँ अलिकति गाह्रो थियो कि ल्याउनको लागि, इन्डियाबाट ल्याउनु पर्ने होइन। अनि अब कस्तो आउँछ, कतिखेर आउँछ, ल्याइसक्दाखेरि अब 2 दिन, कहिले त 2 दिन पनि लाग्ने हुन्छ। अनि बाटोमा अब बिग्रिला कि भन्ने डर पनि थियो। तर गाडीहरू आउने र उहाँबाट सामान पठाइदिने मान्छे भइसकेपछि एक दिनमा आउँदो रहेछ त्यो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ होइन अस्तिको दिन चाहिँ पोर्क खुवायौँ हामीले, राम्रै भयो, जस राम्रै थियो, ठिकै छ। पोर्कको पनि त्यसो मिलाइयो। हजुर
त्यसले गर्दाखेरि कतिले अब जसो दुईवटा च्याङ्ग्राले पुग्ने पैसा दिनुभएको छ भने एउटाले च्याङ्ग्रा एकचोटि खाइन्छ, अर्कोचोटि कुखुरा होइन, लोकल कुखुरा अथवा पर्क खाइराखेको अवस्था छ, यो पनि भन्नु पऱ्यो उहाँहरूलाई होइन,
हजुर हजुर हो हजुर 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 पक्कै पनि च्याङ्रै नै भनेर पैसा चाहिँ आउँछ। तर अब च्याङ्रा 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 होइन, च्याङ्रा त दिनहुँ जस्तो भइरहेछ।
दिनौँ जस्तो।
त्यसले गर्दाखेरि हाम्रा श्रमदाताहरूले चाहिँ अब च्याङ्रा धेरै भयो, अरू चिज खाउँ न भनेर भन्नुहुन्छ। अनि कहिले चाहिँ लोकल कुखुरा त्यही पैसाले होइन, जस्तै च्याङ्राको पैसा चाहिँ उता लोकल कुखुरातिर चाहिँ कन्भर्ट गरेर डाइभर्ट गरेर लोकल कुखुरा, कहिले चाहिँ तपाईँको अब जस्तै सुँगुर भयो, कहिले चाहिँ अब त्यस्तै अब माछा भयो, अस्ति माछा पनि खाएको थियौँ हामीले। यसरी नै हामी खुवाइरहेको छौँ मिलाएर सर।
पक्कै पनि।
हजुर
अब के छ भोलितिरको सेड्युलहरू के हुन्छ? जस्तो डेडमेन त आज ढलाइ सकिन्छ होइन?
हजुर हजुर रोहित सर, आज पक्कै पनि अब पारिपट्टिको हाम्रो डेडमेन सकिन्छ, वारिपट्टिको अस्ति सकिसकेको छ। र लगभग लगभग कामहरूले पनि अब होइन लगभग लगभग अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। र हाम्रो यस्तो छ, आज यहाँको डेडमेन ढलान सकिसकेपछि होइन भोजपुरबाट आउने टिमहरू हुनुहुन्छ। जस्तो कि भोजपुरबाट आउने टिमहरू चाहिँ पर्सि 15 गते जाँदै हुनुहुन्छ, उहाँ फर्किँदै हुनुहुन्छ, उहाँ गाउँ फर्किँदैछ। त्यो कारणले गर्दाखेरि आज हामीले त्यो ढलान गर्ने काम सक्छौँ र भोलि चाहिँ हामी धरान भोजपुर जति पनि हामी छौँ श्रमदाताहरू सबै मिलेर यहाँ तल रहेको जुन हाम्रो एपिएफको क्याम्प छेउमा चाहिँ हाम्रो रोडमा चाहिँ हाम्रो स्टिल डेस्क भन्छ क्या, पुलको त्यो जुन हिँड्ने टेक्ने हुन्छ नि त्यो डेस्क छ, त्यो चाहिँ ल्याउँछौँ सबैजना भएर चाहिँ त्यो भोलि दिनमा चाहिँ भोलि हामी सबै माथि ल्याइसक्छौँ।
सशस्त्र एपिएफको क्याम्पमा। हजुर हो, टेक्ने भएको।
त्यसपछि पर्सिको दिन चाहिँ भोजपुरको टिमहरू पुरै पर्सिको दिन चाहिँ रेस्ट गर्नुहुन्छ 14 गते होइन, 14 गते उहाँहरू रेस्ट गर्नुहुन्छ। हाम्रो बाँकी रहेका जति पनि श्रमदाताहरू छौँ हामी चाहिँ त्यो दिन केही होइन सामान्य काम बिहान चाहिँ हामी थोरै काम गर्छौँ। बिहानको काम गरेर दिउँसो चाहिँ हाम्रो पुरा रेस्ट हुन्छ। रेस्टमा त्यो दिन चाहिँ हाम्रो श्रमदाताहरूलाई होइन रिफ्रेसिङको लागि च्याङ्रा र बङ्गुर सेकुवा बनाएर खाने, रमाइलो गर्ने, कोल्ड ड्रिङ्क्सको साथ साथ त्यो दिन चाहिँ हाम्रो त्यो कार्यक्रम छ सर, रिफ्रेसिङ कार्यक्रम त्यो दिन चाहिँ त्यो छ।
यो त एकदमै आवश्यक पनि पर्छ, किनभने आएदेखिको निरन्तर उहाँहरू खटिराख्नु भएको छ, घाम पानी नभनिकन होइन, राति 9 बजे 9:30 बजीसम्म पनि ढलानमा खटिराख्नु भएको छ, उहाँहरूलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ।
हजुर एकदमै हो सर, हो त, हो हजुर हो चाहिन्छ, एकदम पक्कै पनि चाहिन्छ। किनकि हामी चाहिँ एउटा यस्तो ठाउँमा अनकन्त ठाउँमा आएर होइन न चाहिँ हामी आफ्नो घर परिवारसँग भनेको बेलामा होइन सम्पर्क गर्न सकिन्छ छैन नि त होइन, हर कुराको डिस्कनेक्ट छ होइन। त्यो कारणले पनि हामी चाहिँ श्रमदाताहरूलाई कसरी हुन्छ रिफ्रेसमेन्ट गराउने, रिल्याक्स गराउने होइन, काम गरे जस्तो पनि नहोस्, घर परिवारदेखि पनि अलग नहोस् भन्ने किसिमले चाहिँ हामी होइन एकदमै हरेक एङ्गलबाट चाहिँ हामीले चाहिँ कसरी हुन्छ होइन उहाँहरूलाई चाहिँ इन्जोय गराउन चाहिरहेछौँ क्या सर, खोजिरहेछौँ। र पर्सिको दिन चाहिँ अब काठमाडौँ जाने टिम त भइ नै हाल्यो होइन, उहाँहरू त फुल रेस्ट नै हुन्छ। र धरानबाट आउने लगायत अरू सबैजना श्रमदाताको लागि पनि हाफ डे चाहिँ रेस्ट हुन्छ। त्यो दिनमा चाहिँ दिनभरि चाहिँ हाम्रो यहाँनिर मनोरञ्जनात्मक कार्यक्रम हुन्छ। जस्तो कि एक साइडमा हाम्रो सेकुवा पोल्दै गरेको हुन्छ होइन, पोर्क नखानेलाई चिकन पनि हुन्छ, चिकन नखानेलाई होइन अब यो हाम्रो उयो पनि हुन्छ, के भन्छ च्याङ्रा पनि हुन्छ। 3 आइटम तयारी हुन्छ, के अरे सेकुवा बन्दै गरेको हुन्छ। त्यसको साथमा हाम्रो चाहिँ स्पेसल चाहिँ ड्रिङ्क्सहरू भनेको कोल्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्सहरू हुन्छ होइन, रेड बुलहरू होइन भनौँ अब कसले के खानुहुन्छ, सफ्ट ड्रिङ्क्सहरू स्पेसल भइ नै हाल्छ। र एक साइडमा चाहिँ हाम्रो डान्स हुन्छ पुरै चाहिँ त्यहाँनिर चाहिँ होइन, गाउने गाउने नाच्ने होइन, रमाइलो गर्ने इन्टरटेनमेन्टको पनि हुन्छ सर त्यो दिन चाहिँ हाम्रो त्यसो सर।
इन्टरटेनमेन्ट। धेरै धेरै धन्यवाद यो जानकारीको लागि। हाम्रो एडमिन चिफ हुनुहुन्थ्यो नवीन सर। यता देखिराख्नु भएको छ तपाईँहरूले यो च्याङ्ग्रालाई त्यहाँ उहाँहरूले पखाल पुखुल गर्दै हुनुहुन्छ अथवा चाहिँ त्यो मिलाउँदै हुनुहुन्छ भनौँ होइन। यतापट्टि यहाँनिर टाउको व्यवस्था भइरहेको छ यहाँनिर। यता कुखुरा यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ। च्याङ्रा नखानेलाई कुखुरा, लोकल कुखुरा, लोकल कुखुरा नखानेलाई अथवा च्याङ्रा खानेलाई च्याङ्रा भइहाल्यो र च्याङ्रा र लोकल कुखुरा नखानेहरूलाई चाहिँ अन्डा पनि व्यवस्था गरेको छ, अन्डा पनि हुन्छ। त्यस पछाडि भेज अन्डा पनि नखानेलाई अथवा भेजलाई भेज पनि छँदै नै छ दर्शक महानुभावहरू। र अहिले म छु चौरामा। अब एकछिनमा यहाँ यो मासु काटकुट गरेर फेरि यसलाई लिएर माथि नै के अरे हाम्रो श्रमदान स्थलतर्फ नै जाने र त्यहाँनिर 3-4 बजेसम्म पनि पर्खेर भए पनि जो आज डेडमेन ढलाइमा निरन्तर खटिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ, उहाँहरूलाई खानाको व्यवस्था हुँदैछ। केही ढिलो हुनेछ, अहिले 1 बजे दिउँसोको। अब म पनि माथि श्रमदान स्थलतर्फ लाग्नेछु है त दर्शक महानुभावहरू। ल सानो मामा, अनि आज त च्याङ्रा आज पनि व्यवस्था भयो।
हजुर भन्तेजी, अहिले च्याङ्रा श्रमदाताको लागि अहिले व्यवस्थापन हुँदैछ हाम्रो।
यता यसको लागि चाहिँ तपाईँहरू नै खटिराख्नु भएको छ है निरन्तर।
हजुर खटिरहेको छ।
तपाईँ यता हाम्रो दाई, यता हाम्रो मिस्त्री दाई पनि आइपुग्नु भएछ।
हाम्रो मिस्त्री दाजु पनि आउनु भएको छ। हाम्रो चाहिँ पक्का मास्टर के अरे चाहिँ हेड।
हेड सेफ भन्नु पऱ्यो कि हेड कुक?
हजुर
हाम्रो दाई
दादाले सबै गर्नुहुन्छ।
सबै गर्नुहुन्छ।
हजुर सबै गर्नुहुन्छ। यो श्रमदाताको लागि आज यसो च्याङ्राको लागि चामाथुङमा हुँदैछ अहिले।
हुँदैछ।
हजुर
भनेपछि जो जो हाम्रो स्पोन्सरहरू हुन्थ्यो उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद होइन?
एकदम हृदयदेखि नै हाम्रो सबै श्रमदाताको तर्फबाट चाहिँ उहाँलाई चाहिँ एकदम स्पोन्सरहरूलाई चाहिँ धन्यवाद दिन।
हजुर, स्पोन्सरहरूलाई। अनि यो चाहिँ ठुली चन्द्र कोही राईबाट
ए हो, हजुर हजुर।
के भयो? हजुर
ए
त्यहाँ तान्दाखेरि पुरा गुण निस्किने भयो। अब
ला हो, ल बर्बाद भयो, ल बर्बाद, ओहो है।
हामीले अलिकति बाँड्नु पर्ने रहेछ यहाँ।
ल अलिकति बिग्रियो है त यहाँ कुरो। अब यो मैले भिडियो चाहिँ तपाईँलाई यो मासु काट्दै गरेको देखाउन मिल्दैन, यो अलिकति युट्युबको गाइडलाइन्सको कारणले गर्दाखेरि, तर म यहाँ कुराकानी गरिरहेको छु उहाँहरूसँग। अनि हाम्रो मिस्त्री दाई हुनुहुन्छ यहाँ होइन? दाजु काम चाहिँ के माथि सकियो कि क्या हो ढलान?
होइन, काम सिद्धिएको होइन, त्यहाँ अब काम चलिरहेको थियो अनि त्यहाँ मान्छे छँदै थियो अनि यहाँ बनाउने पनि मान्छे नभएको हुनाले आज मलाई यहाँ पठायो।
हजुर हजुर हजुर, तपाईँ आउनुभयो। ए काम कति कति बजीतिर सकिएला दाई अब?
काम 2 बजेसम्म सिद्धिन्छ।
ए हो, अहिले त 1 बजिसक्यो भने सकिन आँट्यो?
हजुर, 1 बजिसक्यो, सकिन आँट्यो होला। अब आजको त सानै हो, अस्तिको जस्तो ठुलो होइन।
ओहो ल सानै हो होइन, ठुलो होइन। ओके ल ल दर्शकहरू, माथि ढलाइको काम सकिन लाग्यो भन्दै हुनुहुन्छ र म अब यहाँबाट माथि श्रमदान स्थलतर्फ लाग्दैछु। हुन्छ हस् त है त, तपाईँहरूलाई धन्यवाद। ल चाँडो यो तयार गरेर चाँडो लिएर आउनु होला है त।
हुन्छ हुन्छ, हामी 1 घन्टाभित्रमा सकिहाल्छौँ।
बिल्कुल हामी लागिरहेको छौँ।
हजुर लागिराख्नु भएको छ होइन? पर्खिरहन्छु भन्नै पऱ्यो, अब पर्खिरहन्छु। दर्शक महानुभावहरू, म फेरि आइपुगेको छु यो आज डेडमेन ढलाई भइरहेको हाम्रो झोलुङ्गे पुल श्रमदान स्थलमा र अहिले फेरि यहाँनिर मसला बनाएर उहाँहरूले लैजाँदै हुनुहुन्छ। काम निकै अगाडि बढिसकेको हुनुपर्छ। काम आधी उधी सकियो दाजु? ए ल हजुर
अब सक्नु छ, अब कमसेकम धेरै चाहिँ सकिसक्यो, अब थोरै छ, अलिक केही मात्रामा छ भाइको।
हजुर, थोरै छ थोरै छ। ओके ल, धमाधम ननस्टप उहाँहरूले काम गरिराख्नु भएको छ। खाना पनि खानु भएको छैन रहेछ,
अब बिस्तारै खानु।
बिस्तारै खाने। ल यो ढलाई टिमले अहिले खाना खानु भएको छैन, खानाको ढलाई सकेर मात्रै खाने भनिराख्नु भएको छ। अरू केही अरू यो ढलाईदेखि बाहेकको टोलीले चाहिँ खाना लिइसक्नु भएको रहेछ, भेज भनौँ। ल त्यसमा महानुभावहरू, ढलाई कति उठिसक्यो त हेरौँ है त। ए टेरिको ल आमामा आधीभन्दा बढी भइसकेछ त।
सकिनु मात्रै बाँकी छ, सकिनु मात्रै बाँकी छ।
हजुर ननस्टप छ है। ल निरन्तर निरन्तर उहाँहरूले चाहिँ श्रमदान गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। बिहान 8-9 बजेदेखि आधीभन्दा बढी ढलाई उठिसकेको छ। ल हेर्नुहोस्, ननस्टप अहिले तपाईँको दिनको 2 बज्यो। ल 1:45 बज्यो, 1:45। ल 4 बजी सकिन्छ
होइन भाइको घडी बिग्रियो होला, पाउने एक होला।
के भन्नुहुन्छ? ए 1 घन्टामा सकिन्छ अब? ओके ल 1 घन्टामा सकिन्छ भनिराख्नु भएको छ। दर्शक महानुभावहरू, यस्तो जोस छ, निरन्तर बिहानदेखिको उहाँहरूले काम गरिराख्नु भएको छ। खाना बाँकी छ, खाना खानै भएको छैन, सकेर मात्रै काम सकेर मात्रै खाना खाने भनिराख्नु भएको छ होइन?
सानो हुँदै आउँछ क्या।
रोक्ने कुरो हुँदैन अरे नि त यो चाहिँ।
हजुर
टक्क सुरु गरेपछि सकेर मात्र रोकिने कुरो भइरहेछ।
सकेर मात्रै होइन त? हजुर
त्यसैले अब खाना पनि नखाई नखाई नै
गरिरहेको छौँ, सकेरै हो एकैचोटि खाना खाने भनेको।
बिचमा खाजाहरू केही ब्रेक भयो भएन?
बिचमा खाजा हुँदैछ, आउँदैछ खाजा।
ए खाजा आउँदै खाँदै होइन? खाजामा के खाइराख्नु भएको? चिसो?
खाजा चिसो चाउचाउ, यहाँ बिस्कुट पनि अर्डर भइरहेछ, आउँदैछ बाटोमा।
तर यो काम चाहिँ रोकिएको छैन नि?
रोकिएको छैन काम, 5 मिनट पनि।
काम रोकिएको छैन। पालै पिलो, पालै पिलो। ल, खाजाहरू चिसोहरू पालै पिलो उहाँहरूले खाइराख्नु भएको छ र अहिले काम रोकिएको छैन। खाजा खाने समयमा पनि उहाँहरूले निरन्तर गरिराख्नु भएको छ।
डाको नि म बर हो।
ल दर्शक महानुभावहरू, आधीभन्दा बढी ढलाइ चाहिँ भइसकेको छ। यहाँ हाम्रो धनदाई यहाँ भित्रै बसेर यसरी गरिराख्नु भएको छ।
आज साथीहरूले ढलान नसकी भात नखाने भनेको छ कि एकदमै जोस जागर आज देखाउनु भएको छ हाम्रो साथीहरूले, किनकि अब फेरि फेरि यस्तो मौका आउँदैन भन्ने उहाँहरू त्यो कुरो गर्दै हुनुहुन्छ र आज हामी ढलान सकेर ढलानको लागि मैजारो आज मैजारो
हजुर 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 हजुर। आज मैजारो हुँदैछ हिजो दाइ। ओहो, अस्ति जस्तो राति पर्खिनु पर्ने स्थिति रहेन, आज बिहानदेखि नै काम सुरु भएको हुनाले।
हुँदैन यो त तपाईँको अब 1 घन्टा 1.5 घन्टा म्याक्सिमम्।
हजुर हजुर, म्याक्सिमम् 1.5 घन्टामा।
हजुर।
र तपाईँहरूकै लागि च्याङ्रा पनि ढलिसक्यो दाइ तल।
आज साथीहरूले के भन्यो भने अब लास्ट ढलान हो, एउटा चाहिँ कसो भने ढलान सकेको उपलक्ष्य जस्तो पनि हुने, त्यो पछि चाहिँ राम्रो तरिकाले चाहिँ मनाउँ भन्ने हिसाबले चाहिँ हामीले यो प्रस्ताव हाम्रो श्रमदाताहरूकै प्रस्ताव अनुसार आज हामीले त्यो कार्यक्रम गरेको।
हजुर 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 हजुर। ओ
लास्ट ढलान, त्यो लास्ट
क्लिक धरान, लास्ट ढलान र क्लिक धरान।
के अरे?
उहाँले हाम्रा विश्वमा हैन हाम्रो श्रम संस्कृतिको हाम्रो आवाज विहीन भएको जति अहिले श्रम संस्कृतिका आवाजहरू निकालिरहनु भएको उहाँहरूले नै हो र उहाँहरूलाई पनि हामी सलाम दिन चाहन्छौँ।
क्लिक धरान, क्लिक धरानलाई अब त क्लिक नेपाल राख्नु पर्ला जस्तो छ भाइ, नेपालै खाइसक्यो यार।
ल धन्यवाद सर।
तपाईँहरूलाई हामी सम्मान छ तपाईँहरूलाई।
सम्मान त तपाईँहरूलाई गर्नुपर्छ सर, यत्रो कहाँ कहाँबाट आउनु भएको छ होइन? हजुर
संसारभर दार्चुलाको नाम चम्किरहेछ हैन, संसारभर दार्चुलाको नाम चम्किरहेछ।
हजुर हजुर।
देश बनाउन हाम्रो श्रमदाताहरू लम्किरहेछ।
वाह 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 वाह। अनि तपाईँ त आँसु कवि जत्तिकै हुनुभयो त हौ। यहीँको यहीँको यहीँ फुर्या हो नि।
हैन, आधो कवि चाहिँ हो।
आधो कवि रमाइलो तर एकदमै मिठो मिठो कविताको भनौँ। हजुर
लाइक गरेर
ल धन्यवाद। तपाईँहरूको माया यसरी पाइरहँ होइन। र पक्कै पनि उहाँहरूले विशेष गरी चाहिँ श्रमदाताहरूलाई चाहिँ हामीले उच्च सम्मान गर्नुपर्छ, जसले आफ्नो घर परिवार आफ्नो घर छोडेर अहिले यतिको दिनसम्म उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। परिवारबाट टाढा भएर पनि यो देश बनाउनको लागि भनौँ अथवा झोलुङ्गे पुल निर्माण गर्ने अभियानमा उहाँहरूको यो सहभागिता, उहाँहरू बिना यो अभियान सफल हुने थिएन। त्यसै गरी देश विदेशबाट जतिले साथ सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ होइन, भौतिक रूपमा पनि नैतिक समर्थन गर्नुभएको छ, उहाँहरू सबैको ठुलो योगदान छ यो अभियान, श्रम अभियान सफल हुनुमा र यो विस्तार हुँदै मेचीदेखि महाकाली पुग्नुमा। दर्शक महानुभावहरू, समय
कतिवटा? तिनवटा त छ रड अब यो।
तिनवटा
अब तिनवटा
भनेपछि लगभग 1-1.5 घन्टामा सकिन्छ।
अब दुई बान भइसक्छ यो भाइ।
हजुर ओके, ल दुई बान अब मसला बनाउँदाखेरि सकिन्छ भनिराख्नु भएको छ यहाँ।
यो अब तपाईँको साइज पनि घट्दै जान्छ नि त।
ल दर्शक महानुभावहरू, यो ढलान निकै माथिसम्म आइसकेको छ। अब लगभग 1-1.5 घन्टामा सकिन्छ भन्ने कुरा गरिराख्नु भएको छ। यहाँ हाम्रो प्राविधिकज्यूहरूले, त्यसै गरी मिस्त्रीज्यूहरूले, श्रमदाताज्यूहरूले जसरी पनि आज काम सक्ने अनि मात्रै खाना खाने भनेर उहाँहरू जुटिराख्नु भएको छ है त दर्शक महानुभावहरू। यहाँ हामी देख्न सक्छौँ यता यो दक्षिणतर्फ एउटा मात्रै रड देखिँदैछ भने मासतिर यो उत्तरतर्फको चाहिँ यो ढलानको यो जुन रड बुनेको छ यहाँ तिनवटा रड छोपिन बाँकी छ। यसलाई मजाले छोपिनेछ र पक्कै पनि यो माथिल्लो साइडको अथवा दक्षिणपट्टिको यो यहाँ जस्तै नै यहाँ जुन रूपमा यो ढलान भएको थियो यति बलियो भएको छ, यहाँ पनि यस्तै बलियो ढलान हुँदैछ।
तल नखोदाल्नु
ढलाई बिम, डेडमेन बिम बन्दैछ दर्शक महानुभावहरू।
हाम्रो एकदमै सुरक्षा पनि सुरक्षित बलियो।
मात्रै 15 इन्ची।
कतिहरू दाजु बाँकी रह्यो अब?
15 इन्चीमा चाहिँ ठ्याक्कै यो हाम्रो यो भन्दा 10 सेन्टिमिटर माथि आउँछ।
एक घानले 5 इन्ची तान्छ सर।
त्यसको लेपरमा उता धेरै खान्छ नि।
यो यस्तो भानले त धेरै तान्छ नि, यो त अझै बाँकी छैन हाम्रो। त्यो ल्याएर तपाईँको एक त्यत्रै हानेर अनि आधीले पुग्छ। अब म्याक्सिमम भनेको दुई भान हो, आइसक्यो नि त तपाईँको, हेर्नु नि।
अब दुई, ल दुई है, दुई दुई, अब लास्ट दुई बार।
झन्डै रड छुने रहेछ।
ए अब यति भनेको कति? 15।
1.5 फुट, 1.5 फुट होला।
योदेखि यति आउनु पऱ्यो, 10 सेन्टी भनेपछि यति।
यति आउनु पर्यो होइन,
तपाईँको यो ल्याएर अर्को यत्रै बान लगाएपछि अनि अर्को दुई बोरा जतिले
3 भान बनाउनु पर्यो। अब
जस 3 बान भनौँ न, तर एउटा बान चाहिँ सानै हुन्छ, किन यसको तपाईँ भर्टिकल छ नि त, अलिकति साइज पनि घट्दै आउँछ क्या।
3 बान
मुनि चाहिँ ठुलो हो, मुनि 140 माथि 110 भनेपछि 30को त्यो भर्टिकल घट्दै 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 आउँछ क्या, घट्दै घट्दै आउँछ।
उता धेरै खान्छ नि त, यसको लेपरमा जाँदाखेरि सिधा हुन्छ होइन यस्तै।
घट्दै आउनु भनेको माल चाहिँ कम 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 लाग्दै जान्छ क्या। त्यही भएर जति माथि आयो उति थोरै लाग्दै जान्छ।
ल ल अब 2 भान मजाले गरेर त्यसपछि अनि
भनेपछि अब 2 बान, त्यस पछाडि अलिकति अढाई बान, अढाई बान भन्नु पऱ्यो दाइ अब।
हजुर, अढाई भान गर्नु पऱ्यो, अब सानो लाग्छ एउटा।
ओके हजुर।
ल ल ल लाइन लाइन लाइन
ल है साथीहरू, लु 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 लु, माल त ताम है, लाग्नु सक्छ है साथी हो, बन्द गरौँ है।
ए बिस्तारै।
अब हाम्रो श्रमपिता अध्यक्षज्यूले पहिलो आह्वान गर्ने फेरि अर्को झोलुङ्गे पुल, त्यतिन्जेलको लागि त फेरि यहाँ तडपेर बस्नुपर्ने हुन्छ।
यस्तो यो फेरि तिर्सना कहिले मेट्न पाइने हो होइन दाइ?
हो हो, यो त्यसो बा, यो त यो सौभाग्य पनि हो हामीले।
यस्तो श्रमदान यति यस्तो ठाउँमा फेरि।
यहाँ दुःख मात्रै छैन, यहाँ रोमान्स पनि छ, रोमान्टिक हुन्छ होइन, आत्मा चाहिँ मन प्रफुल्लित हुन्छ है, एउटा देश र समाजको लागि गर्नु पाउँदा। र अर्को कुरा यो पुण्य कामको लागि गर्दाखेरि चाहिँ नि तपाईँको यहाँनिर चाहिँ कस्तो भने यो ठगेर ढाँटेर अर्बौँ कमाउनुभन्दा तपाईँको यहाँनिर एउटा श्रम गरेर देश र जनताको लागि जति गर्नु पाए पनि त्यही नै तपाईँको हाम्रो लागि चाहिँ करोड हो होइन, अरब हो। त्यो तरिकाले चाहिँ हामी सोचेर हिँडेका छौँ श्रमदाताहरू। त्यही भएर म भन्छु श्रमदाताको पहिलो हाम्रो प्रतिबद्धता भनेको इमान्दारी। इमान्दारी भएपछि सबै कुरो चाहिँ होइन सहज राम्रो भएर जान्छ। त्यही भएर म सम्पूर्ण श्रमदाताज्यूलाई भन्छु हामी इमान्दार बनौँ होइन, कसैलाई चाहिँ छलछाम नगरौँ। अझ देश र समाजको लागि त होइन हामीले जिरो टलरेन्स, हामीले चाहिँ त्यो खालको छलछाम गर्ने काम चाहिँ जिरो गरौँ। देश नै हो, देश भएपछि बल्ल समाज, समाज भएपछि हामी रहने हो। अब तपाईँको भाइको च्यानलबाट म यही भन्छु, आज यो यति तपाईँहरूले देख्दाखेरि हामी धुले मैलो लागेको होइन, त देख्ने मान्छेलाई त बिचरा भन्नु होला, तर हामीलाई बिचरा फिल भएको छैन, आनन्द इन्जोय पनि गरिरहेको छौँ।
छैन छैन हो,
यहाँ गाना चाहिँ नबजेर मात्रै नभए गीत पनि नाच्दै पनि गाउँछ।
नाच्नु पक्कै पनि हुन्छ दाइ, पक्कै पनि। अहिले यहाँ गाना नबजेर मात्रै हो, नत्र यहाँ डान्स पनि हुन्थ्यो भन्दै हुनुहुन्छ। पक्कै पनि यो बिचरा भनिएको होइन, तर किनभने उहाँहरूले यति मेहनत यति परिश्रम गरिराख्नु भएको छ, यसको कदर चाहिँ हामीले गर्नैपर्छ। दर्शक महानुभावहरू, घरदेखि यति टाढा आएर निरन्तर आएदेखिको श्रम गरिराख्नु भएको छ, दिनरात नभनिकन, घाम पानी नभनिकन। पक्कै पनि यो उहाँहरूले देश बनाउनुपर्छ अथवा हामी सबै मिलेर केही न केही समाजको लागि देशको लागि गर्नुपर्छ भन्ने त्यो भावना बोकेर आउनुभएको हुनाले उहाँहरूलाई यसको कुनै दुःख छैन, कुनै परवाह छैन, कुनै पीडा छैन, खुसीले होइन निरन्तर श्रम गरिराख्नु भएको छ है त दर्शक महानुभावहरू। ल अहिले यहाँ चिसोहरू आयो र अहिले खाजा खान लाग्नु भएको छ। बिहानदेखि केही पनि खानु भएको छैन होला होइन तपाईँहरूले त?
हजुर, बिहान उँधो खाजा खाएर हो क्याम्पदेखि।
हजुर।
अब यहाँ चाहिँ अब चिसो खाइँदै थियो, अब चाउचाउ र चिसोको अलिकति व्यवस्था रहेछ।
अलिकति चाउचाउ
हामी त्यसलाई अलिकति नास्ता गरेर फेरि पनि हामी निरन्तर दिनेछौँ।
निरन्तर, निरन्तर। ल एकदमै अब चिसो भोक लागेको छैन तपाईँहरूलाई?
हामीलाई ठिकै छ, अहिलेसम्म चाहिँ भोक लागेको छैन, खट्न सकेका छौँ। अब एक एक दुई दुई घान भए पुग्छ होला। अब यो चाहिँ सकियो होइन, अब यतातिर शीतलतिर जाने, चिसो चिसो खाने, त्यति हो।
हजुर चिसोहरू खाने। ओके, खाजा हल्का खाजा। खाजामा के छ? चिउरा चाउचाउ?
यो हाम्रो के के छ अब हेर्नुपर्छ।
ए ल, यसो ड्रिङ्क्सहरू आएछ होइन, कोल्ड ड्रिङ्क्सहरू।
चिउरा रहेछ।
चिउरा रहेछ, चाउचाउ अनि चिसो। ओके,
यो चाहिँ कुन चाहिँ चाउचाउ रहेछ हौ?
करेन्टै छ त दाइ?
करेन्टै रहेछ है। बदाम यो खानु बदामवाला
त्यही होइन, यो हातमा थुवाइदिइहाल्नु भयो। यो बदाम छ भने बदाम लिनु पऱ्यो जुस।
बदाम, बदाम मिठो रहेछ यो जुस।
ए ल ओके,
ल यो श्रमदाताहरूलाई अहिले अब थकाइ मार्दाखेरि अब यसरी बदाम जुसहरूले अलिकति ऊर्जा मिल्छ भनेर होला नि होइन।
हो, पक्कै पनि, पक्कै पनि बदाम जुस अथवा यो होइन अलिकति इनर्जी ड्रिङ्क।
एनर्जी ड्रिङ्क खाँदा अलिक यसो अब ढलाइको काम छ होइन, साह्रो काम छ, त्यही भएर यहाँ व्यवस्थित गरिदिएको रहेछ भनौँ न।
अहिलेसम्म भोकै नै हुनुहुन्छ?
म चाहिँ होइन, म चाहिँ खाइसकेँ, म उताको टोली हो कि।
ए भेज टोली,
ढलाई टोलीहरूले चाहिँ खाएको छैन है, अहिलेसम्म केही खानु भएको छैन।
ढलाई टोली हो। ल, पक्कै पनि ढलाई टोली अहिलेसम्म केही खानु भएको छैन र अहिले यसरी खानाको बदलामा लिँदै हुनुहुन्छ।
ल।
ए त्यहाँ मन्दिर छ कि यता? यहाँ श्रमदाताज्यूहरू चलक्कै भयो क्या हो?
छैन हजुर, छैन, त्यस्तो छैन। अहिले विश्रामको समय हो, त्यही भएर यसो चिसो मजाले चाहिन्छ हजुर, इनर्जी त चाहिन्छ हजुर।
अलिअलि इनर्जी चाहियो। ल, पक्कै पनि आराम गरिरहनु भएको छ। यो फेरि इनर्जी ड्रिङ्कै जस्तो छ होइन त? स्ट्रिङ कि के छ?
इनर्जी ड्रिङ्क जस्तो छ, खोइ के हो कोनि यो स्ट्रिङ रहेछ।
चाख्नु दाइ कस्तो रहेछ स्वाद?
हट्ट कडा रहेछ।
कडा छ है, लाग्ला है दाइ फेरि। जोस आउँछ होइन त? ल, कडा छ, कडा छ। ल ल महानुभावहरू, अहिले उहाँहरू विरोधीले फेरि बियर खायो भन्ला भन्दै हुनुहुन्छ। बियर होइन यो चाहिँ स्ट्रिङ, यो
स्टिङ हो, बियर होइन नि फेरि।
इनर्जी ड्रिङ्क हो यो। तपाईँले त झन् बदाम जुस खाइराख्नु भएको छ है त।
एकदम म त बदाम जुस।
ओके, ल हस् हस्। ल एकछिन खाजा ब्रेक है त यो साथीहरू।